गुड आफ्टरनुन, नमस्कार अनि स्वागत छ यहाँहरूलाई श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रको जुन 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढी वरपरका क्षेत्रमा 96.1 मेगाहर्जमा पूर्वाञ्चलका कुना कन्दरामा नेपालका विभिन्न भूभागहरूमा र www.radiokantipur.com login गरेर विश्वभरि नै अनलाइन रेडियोको रूपमा यहाँहरूले इन्टरनेट मार्फत इन्जोय गर्दै आइरहनु भएको छ। यसको क्रममा त अबको पालो यहाँलाई थाहै छ एज युजुअल कि हामीले एउटा स्लोगन नै राखेका छौँ, यो कार्यक्रम कस्तो लाग्योको the most humorous program ever on radiohood in the world, कार्यक्रम विशाल सिमेन्ट कस्तो लाग्यो लिएर विभिन्न हप्ताभरिका अझ डरलाग्दा भन्नुपर्छ, किनभने गएको हप्तामा त धेरै त्यस्ता कुराहरू भए जुन कुरा व्यङ्ग्यात्मक भन्दा डरलाग्दा छन्। त तिनै कुराहरूको पोको पन्तरो बोकेर यहाँहरूलाई यो म्याटिनी सोका रूपमा इलेक्ट्रिफाइङ इन्टरटेनमेन्ट प्रदान गरेर रिफ्रेस गराउन उपस्थित भइसकेको छु। म यहाँहरूकै hilarious, humorous, healthy, happy host Hem Subedi.
The smart boy.
Alright, त आज पनि निकै रोचक रोचक प्रसङ्ग त कार्यक्रममा जारी रहन्छ नै श्रोता। तर पनि अब गएको हप्ताको प्रसङ्गको कुरा गर्ने हो भनेदेखि त प्रधान न्यायाधीश सुशीला कार्कीका विरुद्धमा जुन सरकारले महाअभियोगको प्रस्ताव ल्याएको छ त्यसको बारेमा धेरै जनमतहरू आइरहेका छन्। अब त्यसलाई हामीले सबै त यहाँ पुरा गर्न सक्दैनौँ, तर यसको जायज नाजायज कुरा पनि हामी कुनै पनि हालतले भन्न हामीलाई मिल्दैन। यो कुरा जनताको आफ्नो मतको कुरा हो, तर त्यसको यथार्थता कटु सत्यका केही भागहरू भने हामी प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। र साथसाथै गत हप्ताकै प्रसङ्ग र सेरोफेरो हेर्दा गजब गजबका कुराहरू यो देशमा भइरहेका छन्, जुन संसारले देखेर चकित पर्न लागेका छन् कि एकजना माताले नेकपा एमालेका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यूलाई फोन गरेरै भनिछन् कि यो देशमा अब एकदमै अनिष्ट हुनेवाला छ, माराकाट हुनेवाला छ र उनले सपना देखेकी छिन् भनेर। गजबको कुरा छ। यस्ता किसिमका जोगी ऋषिमुनिहरू माताहरू धेरै जन्मिरहेका छन् यो देशमा। हुनसक्छ अब कुनै यो व्यथितिका फाइदा उठाउने कुरा पनि त्यहाँ हुन सक्ला, तर जे होस् हाम्रो देशमा कस्ता किसिमका विसङ्गति छन् त्यसलाई हामीले मूल्याङ्कन जुन जनताबाट भएको कुरालाई गऱ्यौँ त्यो हामीले गजबको काउन्टडाउनभित्र भने राखेका छौँ। आउनुहोस्, अब काउन्टडाउन कतिसम्म पुग्छ त्यो कुरो त थाहा भएन, तर पहिलो नम्बरको सन्दर्भ कस्तो छ भने श्रोता,
And it goes a little something like this.
जुन जोगी आए पनि कानै चिरिएका आउँछन्, सम्पत्तिको नाममा फुटेको कौडी नभएका, खान नपाएर कुपोषणले मरिरहेका, एक सरो लुगा लाउन नपाएर जाडोमा शीतलहरले अनि गर्मीमा लुले मरेका भूकम्प पीडितहरू, सरकारी कर्मचारी र प्रहरीबाट समेत लुटिएका कुटिएका, अझ तिनै रुग्ण र महागरिबलाई धनी बनाइदिन्छौँ भनेर आश्वासनको लड्डु सपनामा चखाएर आफ्ना छोराछोरीहरूलाई उच्च शिक्षाको लागि विदेश पठाएर डन डाँका र गुन्डाहरूलाई तिनै आफैले भारतीय र अन्य देशका नागरिकहरूलाई करोडौँ रुपैयाँ खुवाएर नागरिकता दिँदा उनीहरूले यो देशमा निर्वाध ठुला ठुला उद्योग व्यापार गरेर खुले आम कालाबजारी गर्न छुट दिएको कुरा एकै सासमा मैले व्यक्त गर्नु परेको छ। र त्यसबापत अरबौं कमिसन लिन गुन्डा र डनलाई परिचालन गरेका, ऋण लागेर मर्नुभन्दा विदेश गएर नकमाए पनि साहुको गाली त खानु पर्दैन, आत्महत्या त गर्नु पर्दैन भनेर बाध्य भएर विदेश गएका र त्यो पनि हरेक दिन 2-2 हजार युवाहरू जो विदेश गइरहेका छन् र हरेक दिन आधी दर्जन जसरी शव आइरहेको छ नेपाली युवाको। My goodness, अब यस्तो अवस्थामा मैले समस्याहरू कति व्यक्त गर्ने श्रोता, मैले अहिले एक चौथाइ पनि भन्न भ्याएको छैन साँच्चै भन्नुहुन्छ भने।
Oh my God.
तर यी सबै नेपाली जनतालाई परेको दुःख र पीडाको आघात र वज्रपातलाई सही ट्र्याकमा ल्याएर नेपाली जनको दुःखलाई सदाको लागि निमिट्यान्न पारेर यो देशलाई समृद्ध बनाउने जिम्मा आखिर कसको त? उत्तर एकदमै सरल छ श्रोता, आखिर हाम्रा जनप्रतिनिधिहरूको त्यो जिम्मा हो र जनप्रतिनिधिहरू छान्ने भने हाम्रो जिम्मा हो, अथवा भनौँ जनताको हो, अर्थात् मन्त्री र प्रधानमन्त्री पनि हामीले नै बनाएका हौँ गणतन्त्र र लोकतन्त्रमा। अनि त्यसो भए हामी किन यस्तो काम गर्छौँ त? जनप्रतिनिधिहरूले यस्तो माफै गर्न नसकिने धोका हामीलाई दिइदिइकन पनि हामी किन यसरी चुनाव अथवा उनीहरूलाई मत दिइरहेका छौँ त?
किनकि हामीले मुखमा राम राम र बगलीमा छुरा भएका र देशलाई लुटेर नेपाली जनताहरूलाई झन्झन गरिब मात्र होइन श्रोता, भाँड भैलो मचाउने नेतालाई भोट हामीले दियौँ र पठाइदियौँ त्यो स्थानमा। तर आस्था र सिद्धान्तको राजनीति गर्ने, आफूले इमान्दारीको दुईवटा रोटी मात्रै खाए पनि खाने तर बेइमानी नगर्ने, सन्त प्रवृत्तिको आँखामा राख्दा पनि नबिजाउने सज्जन विवेकी र जनताको पीर मर्का राम्रोसित बुझेका नेतालाई हामीले चिन्न सकेनौँ अथवा भड्खारामा जाकिदियौँ। हामी झन्डा र पार्टीका पछाडि मात्रै अन्धो भएर कुद्यौँ। त्यसैले यो अपराध र गल्ती हामी नेपाली जनताको नै हो भनेर स्वीकार गर्नै पर्छ, अरू कसैको पनि होइन। त्यसो भए अब के गर्ने त? त्यसो भए आजैबाट स्थानीय निकायको निर्वाचनका लागि प्राय सबै प्रदेशका जनप्रतिनिधिहरूको नाम निर्वाचन आयोगले सार्वजनिक गरेको छ। अब यसका लागि यहाँले नछोडिकन नेता र राजनीतिको रखवाली गर्ने र भएका जायज जनताका गुनासोहरू जसरी हामी यो कार्यक्रमबाट भन्दैछौँ त्यस्तै नेतालाई सनासो लगाउने जुन यो कान्तिपुरका विभिन्न संस्करणहरू छ त्यो संस्करणहरू यहाँले मजाले हेरेर मात्रै पनि थाहा पाउन सक्नुहुन्छ, पढ्न, हेर्न र बुझ्न। र याद गर्नुहोला कि अब कुनै बेकारको छलफल गर्न छोडिदिनुहोस् कुनै चौतारोमा बसेर। कम्तीमा यो 2074 साल चैत्र मसान्तसम्ममा टुङ्गो लाग्नुपर्ने राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचनसम्म अब यहाँहरूले कृपया चाहे त्यो फेसबुक होस् अथवा कुनै फेकबुक होस् त्यस्तो पनि अब हामीले कटौती गर्नुपर्ने बेला भयो। अथवा इन्स्टाग्राम र फेसबुकमा लाली पाउडर लगाएको अनुहार यदि मार्क जुकरबर्गले देखे नै भने पनि नेपाली जनता वा अन्य कोही विदेशीले देखेर बुझे भने यस्तो कविता बन्न पुग्नेछ। कृपया श्रोता, यहाँहरू जस्ता विवेकशील श्रोतालाई म त्यो कविता सुन्न पनि आग्रह गर्छु कि विदेशीले फेरि यस्तो किसिमको नसोचुन् नेपालीहरूलाई। र नेपालीहरू 21औं शताब्दीमा पनि उही ठ्याक्कै गद्य सम्राट कवि भूपी शेरचनले भने झैँ उनकै स्वर्गीय जुन कथाको स्वैर काल्पनिक बहमा डुबेर हामी अगाडि बढ्यौँ भने बर्बाद हुनेछ र यो अन्तिम मौकापछि हाम्रो अर्को मौका आउने छैन पराधीनभन्दा पर पुग्नका लागि कि हामी नेपाली वीर छौँ र त बुद्धु छौँ अनि बुद्धु छौँ र त वीर छौँ। त्यसैले कविता यस्तो प्रकारको छ साथी हो, अलिकति ठुलो भल्युम गरेर सुन्नुपर्ने हुन्छ यहाँहरूले।
Check this out. Check it out, y'all.
हो रहेछ, हो रहेछ सतीले सरापेको यो देशमा नेपाली जनको रत्ती पनि आजसम्म पनि रहेनछ कुनै असल नेता छान्ने हिम्मत, बुद्धि र विवेक। त्यसैले त 3 करोड नेपालीहरू IT वर्ल्डमा भइरहेका छन् झन्झन गरिब, झन्झन तन्नम र झन्झन लेस। फर अलमाइटी गड सेक। विदेशीहरू गम्छन् संसारकै सबभन्दा अव्यवस्थित र नराम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बल्ल बल्ल खान लाउन पुग्ने पैसा कमाएर ल्याउँदा समेत त्यहीँका सरकारी कर्मचारीले सबै सामान चोरी दिँदा खान्छन् हरेश, छैन कुनै बुद्धि र विवेक। कर्ममा होइन झाँक्री जोगी र भोगीले भनेका भरमा हाम्रा नेताहरू नेपाललाई चलाएको देखेर स्वयं हाँसेर यो देश हल्लाउँछ। राहु केतु कर्कट शनि र मेष, छैन कुनै बुद्धि विवेक। सदियौंदेखि जनजाति सेता मगुराली र तागाधारीहरू आफ्नो संस्कृति, कला, संस्कार, ज्ञान र क्षमता साटासाट गरी एकअर्काको सहयोग र सद्भावका साथमा रमाएर बसेका थिए। थिएन कुनै यो देशमा झगडा, लडाईँ, द्वेष र क्लेश। अझै पनि छैन हाम्रो बुद्धि र विवेक। तर आज केवल तिनै दुई चारजना नेताले नेपाली जनलाई बेथिति र मारकाट गराए मात्रै हामी देश लुट्न पाउँछौँ भन्ने एक मात्र फोहोरी सिद्धान्तको मिलोमितोमा टुक्र्याएर धुजा धुजा पार्दैछन् हाम्रो हिमाल पहाड मधेस प्रदेश। छैन कुनै बुद्धि र विवेक। त्यसैले बेलैमा सोच्नुहोस् हे मेरा आदरणीय शेर्पा, तामाङ, मगर, गुरुङ, राई, लिम्बू, तागाधारी र वैश्य साथीहरू, यदि भोलि हामी नेपालीहरू आफ्नो प्रदेशको स्वार्थ र दम्भमा लड्न भिड्न थाल्यौँ भने यिनै नेताको पूर्व प्रपञ्चले गर्दा भने के हाम्रो देश नेपालको बुद्ध, सगरमाथा, जलभण्डार र अनुपम प्राकृतिकको भण्डारको रहन्छ र अस्तित्व र अवशेष? छैन कुनै बुद्धि र विवेक। किन हामी जनताद्वारा जनताकै लागि जनताले नै ल्याएको गणतन्त्रमाथि खेलवाड गर्न दिन्छौँ हाम्रा नेतालाई? के हामीलाई माया छैन हाम्रो अद्वितीय अनुपम र संसारकै पर्यटकहरूले लोभले र्याल चुहाउने हाम्रो भाषा, जाति, संस्कृति र नेपाली भेष?
छैन कुनै बुद्धि र विवेक। दैनिक आधी दर्जन हाम्रा युवाको लास र दैनिक 2000 जना यो देश छोडेर जाने नेपाली युवाहरूले विदेशमा लात मुक्की खाएर सस्तो श्रम गर्दा पनि हामीमा छैन कुनै होस, बुद्धि, साहस, जाँगर र नेक, छैन कुनै बुद्धि र विवेक। हे मेरा नेपाली जन हो, 200 वर्ष ठ्याक्कै पछि परी हाम्रा सन्तान जन्मने बित्तिकै यो देशमा लाखौं रुपियाँ ऋण बोकेर जन्मन्छ। त्यसैले अब मात्र एउटा विकल्प छ, वैशाख 31 को निर्वाचनबाट सुरु गर्ने विवेक र हटाउने सारा यी विसङ्गति र उदेक, छैन कुनै बुद्धि र विवेक। र कसैको लहड करकाप घुस प्रलोभनमा कदापि नलागौँ, त्यो पाप हो, चाहे ती पार्टी हुन्, नातेदार हुन् वा हुन् कुनै सञ्चार र प्रेस, छैन कुनै बुद्धि र विवेक। बस इमान्दार स्थानीय रूपले हरेक नेपालीको पीर मर्का बुझ्ने नेता छान्न गाह्रो छैन। बरु बदमास मात्र पार्टीले उम्मेद्वार छानेको छ भने पनि पाखा लाइदिनु नै हुन्छ बेस। न्याय दिन खोज्ने न्यायपालकलाई नै जुन प्रतिनिधिले उल्टै लगाउँछ आरोप र केस, बस त्यस्तो देशमा बरु त्यस्ता क्षुद्र नेता छान्नुभन्दा भोट नै नहाल्नु बेस। त आजको यो प्रसङ्ग सँगसँगै आउनुहोस्, अब भने एकैछिन पालो भएको छ त्यही मह जोडीको भजन, जसले साँच्चै अचम्म छ। मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले गाएको यो मह भजन भने ठ्याक्कै नेताहरूले ध्यान दिनुपर्ने एउटा राष्ट्रिय गीत बनेको छ। म त भन्छु यो राष्ट्रिय एन्थम पनि हो। यो एन्थम सुनौँ अनि त्यसपछि हामी आज गजब गजबका विसङ्गति जुन चुनावको नजिक भइरहेको छ त्यसको प्रसङ्ग जारी रहनेछ। कार्यक्रम विशाल सिमेन्ट कस्तो लाग्यो सुन्दै गर्नुहोला। ओके, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता, विशाल सिमेन्ट कस्तो लाग्यो? Program brought to you by Vishal cement. जसरी विशाल सिमेन्ट प्रयोग गरेर यहाँहरूले जीवनभर कमाएको पैसाले घर बनाएर ढुक्क बस्न सक्नुहुन्छ, त्यसै गरी यो विभिन्न किसिमको विसङ्गति र विकृतिहरूलाई सुन्दा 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 यदि मानसिक असन्तुलन भएको छ भने पनि अथवा यहाँहरूलाई एकदमै बोर लागिरहेको छ भने पनि एकदम इलेक्ट्रिफाइङ इन्टरटेनमेन्ट, त्यो पनि व्यङ्ग्यको र म्याटिनी सोका रूपमा यो कार्यक्रममा जुन प्रस्तुत गर्दै आइरहेका छौँ त्यसको क्रममा मलाई लाग्छ हामीले व्यक्त गरेको कविताले धेरै कुरा बोल्यो।
उस्तै उस्तै हो, उस्तै उस्तै हो।
तर यति हुँदाहुँदै पनि किन नेताहरूमा चेत आउँदैन? के जानी जानी हो या नजानी हो या ग्रह गोचर बिग्रेर हो? त्यो कुरा अब यहाँहरूले सायद बुझ्नुहुन्छ होला, किनभने यहाँहरू जस्ता हाई सेन्स अफ ह्युमर भएका व्यक्तिले बुझ्नुपर्ने हो। किनकि हाम्रो प्रसङ्ग के हो भने प्रधानमन्त्री पुष्पकमल दाहालको प्रधानमन्त्रीत्व गजबको देख्यौँ हामीले। यो एउटा संसारमै गजबको कुरा हो भनेर भनिदिँदा पनि फरक नपर्ला। प्रधानमन्त्री भएपछि उहाँको काम त वास्तवमा गरिबी हटाउने, हामीले अघि नै पनि भन्यौँ, भ्रष्टाचारलाई हटाउने, त्यसै गरी बेथिति हटाउने हुनुपर्ने थियो यस्ता कामहरू।
Sure, why not?
तर उहाँ यी कुराहरू हटाउन छोडेर अथवा एकदमै भुलेर नै भनौँ अर्कै कुरा हटाउनतिर लाग्नुहुन्छ अनि त्यहाँनिर बिग्रिन्छ उहाँको ग्रह र गोचर
कठैभरि।
र अन्तमा उल्टो आफै नै फेरि हट्नुपर्ने अवस्था सिर्जना हुन जान्छ। हेर्नुहोस्, यो उहाँको अनौठो किसिमको ग्रह गोचर हो। यो कुरा अहिले आएर प्रमाणित नै भएको छ। कसरी भन्नु होला, जस्तो कि उहाँ पहिलोपटक प्रधानमन्त्री जुन बन्नुभएको थियो, प्रधान सेनापति रुक्माङ्गद कटवाललाई हटाउन खोज्नुभयो तर सक्नु भएन। प्रधान सेनापति हटाउन नसकेपछि बरु आफै हट्नुभयो अथवा हट्नुपर्ने अवस्था आयो र जानु पनि भयो। अब फेरि दोस्रो पटक प्रधानमन्त्री बन्नुभयो। अब यसपटक प्रधान न्यायाधीश हटाउने प्रयास बेसरी गर्नुभएको थियो उहाँले, हेर्नुहोस्, त्यो पनि सक्नु भएन। Order order. र अब मलाई लाग्छ आफै हट्नुपर्ने अवस्था उहाँको एकदम पुरा पुरा आउनेवाला छ, किनभने हाम्रा नेपाली कङ्ग्रेसका अबका सदाबहार सभापतिज्यू शेरबहादुर देउवाज्यूले एकदमै प्रयत्न गर्दै हुनुहुन्छ कि कसरी श्री प्रचण्डजीलाई हटाउने भनेर। फेरि त्यसमाथि पनि महाअभियोगका कुराहरू त गजबका के छन् भने दुनियाँभरिका पोर्टल हेर्नुहोस्, दुनियाँभरिका समाचार हेर्नुहोस् कि अत्यन्त बौद्धिक व्यक्तित्वहरू, पत्रकारहरूले यो महाअभियोग राम्रो होइन भन्ने कुरा गर्दा गर्दै पनि तीनजना व्यक्तित्वहरू यसमा लागेको देखेर छक्क पर्नु छ। अब दुई त प्रधानमन्त्री द्वय नै भए, हाम्रा प्रचण्डज्यू श्री पुष्पकमल दाहालज्यू सम्माननीय, त्यसै गरी हाम्रा पूर्व प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका सभापति सम्माननीय शेरबहादुर देउवाज्यू, त्यस्तै बीपी कोइराला पुत्र एकदम माननीय हामीले मान्नुपर्ने व्यक्तित्व डाक्टर शशाङ्क कोइराला, उहाँहरू तीनजना बाहेक अरू सबैले महाअभियोग राम्रो होइन भनिरहेका छन्। अब आफै विचार गर्नुहोस् कि तीनजनाको शक्ति 3 करोडभन्दा बढी हुँदो रहेछ र यस्तो किसिमको ग्रह गोचर देखेर पहिलोपटक आफै हट्दाखेरि हाम्रा पुष्पकमल दाहाल प्रचण्डज्यूले विदेशी प्रभुलाई दोष दिनुभएको थियो। हेर्नुहोस्, हामीलाई थाहै छ। अब यो सबै प्रभु नै को खेल हो भनेर उहाँ बारम्बार भन्दै पनि आउनुभएको छ। अब दोस्रो पटक जुन हट्दै गर्दाखेरि कुन प्रभुलाई दोष दिने, त्यहाँ दोष दिने ठाउँ पनि छैन। हेर्नुहोस्, बडा गजबको कुरा छ। अब उसो त नेपाल हेर्नुहोस् 33 कोटी अथवा हामी भन्छौँ नि 33 करोड प्रभुहरू भएको देश हो। अब जुन प्रभुलाई दोष दिए पनि के फरक पर्छ र भने यसमा त हामीलाई केही भन्नु पनि रहेन। हेर्नुहोस्, किनभने बहाना त जे गर्दा पनि हुन्छ। अब कुन नेताले के के भने र नेताको जुन स्वभाव र चरित्र टप 10 अथवा काउन्टडाउन अनुसार प्रयोग गर्ने क्रममा हरेक हप्ता 5-5वटा कस्ता नेतालाई भोट दिने भनेर हामीले जुन भन्दै आएका छौँ त्यसको सिलसिला पनि चलिरहनेछ। कार्यक्रम विशाल सिमन कस्तो लाग्यो सुन्दै गर्नुहोला। तर अहिलेको लागि भने हामी यही गीत बजाउँछौँ, बैगुनी रहेछौ मायालु। विशेष गरेर सुशीला कार्की प्रधान न्यायाधीशलाई बैगुनी बनाउने जुन यो खेल चलेको छ त्यो खेलले गर्दाखेरि प्रेम जीवनमा त आघात पुग्छ भने अझ मान र प्रतिष्ठामा त कस्तो किसिमको आघात पुग्ला, आफै गीत सुनेर बुझ्दै गर्नुहोला। अलराइट, अब भने कार्यक्रमबाट बिदा माग्नु पर्ने बेला भइसकेको छ श्रोता। तर एउटा निष्कर्ष निकै नै महत्त्वपूर्ण छ भन्ने हाम्रो मान्यता हो। त्यो के हो भने हामीले अघि नै व्यक्त गरेको जस्तै सम्माननीय हाम्रा अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, त्यसै गरी पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र त्यसै गरी नेपाली कङ्ग्रेसका वरिष्ठ र बौद्धिक नेता कहलिएका डाक्टर शशाङ्क कोइराला, उहाँहरू तीनजनाले महाअभियोग लाउनु जायज हो भन्ने कुरालाई अगाडि सारिरहँदा निकै ठुला ठुला विद्वानहरू के भन्छन्, हामीले यो विभिन्न पत्र पत्रिकाबाट जम्मा गरेर विद्वानहरूको भनाइ ल्याएका हौँ र यसको सप्रमाण हामीसँग बकाइदा छ। त्यसैले हामी जे बोल्छौँ सत्य बोल्छौँ, सत्य बाहेक केही पनि बोल्दैनौँ भनेर गीतामा हात राख्छौँ र यो पनि भन्छौँ कि कसैको सन्दर्भमा हुबहु कतै मिलेर आघात पुग्न गएमा त्यो त संयोगै होला बरु। आउनुहोस् अब कुराकानी गरौँ सबभन्दा पहिलो तर्कतर्फ।
Check this out. Check it out, y'all.
दलतन्त्र ल्याइयो भनेर भनेको त दलालतन्त्र पो आएछ देशमा। स्वतन्त्र न्यायपालिका जोगाउन अब जनता नै जाग्नुपर्ने भयो। लोकमानलाई महाअभियोग लगाउन बिल्कुलै नसक्ने अथवा हुती नभएकाहरूले प्रधान न्यायाधीशलाई महाअभियोग लगाउन कति सजिलै जुटेको होला भने यो कस्तो खालको देश हो? लोकमान फाल्ने, बालकृष्ण पक्राउ गर्न निर्देशन दिने अनि मैना र सुरान काण्डकाहरूलाई जेल हाल्ने त्यस्ती प्रधान न्यायाधीशलाई पनि च्यालेन्ज गरिसकेपछि अब भने हाम्रो देशमा के बाँकी रह्यो आफैले सोच्ने कुरा हो। एक राउन्ड कुरो बुझिसक्दाखेरि थाहा पनि भएको छ कि प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध जनता बाहेक तिनै हामीले व्यक्त गरेकाहरू एक भएका रहेछन्। प्रधान न्यायाधीश विरुद्धको महाअभियोग स्वतन्त्र न्यायपालिकामाथिको हस्तक्षेप अनि शक्ति पृथकीकरणको सिद्धान्त विपरीत र लोकतन्त्रको निकै ठुलो उपहास हो। आफू अनुकूल नहुने भएपछि जेसुकै गर्न पनि तयार अनि न इमान न विधि न दृष्टि अनि लोकतन्त्रको रटान मात्रै लगाउने नेताहरू अब हामीलाई चाहिन्छ कि चाहिन्न, जनताहरूले आफै बुझ्नुपर्छ। अझ विद्वान व्यक्तिहरू भन्छन् अगाडि, अकस्मात दिन कालो भएर आयो, प्रधान न्यायाधीशमाथि महाअभियोग अधिनायकवादको लक्षण, लोकतन्त्रमाथिको हमला हो, स्वतन्त्रतालाई खतरा हो, नागरिकहरू सजग हुनु एकदमै आवश्यक भएर गएको छ। प्रचण्ड देउवा स्वार्थको लगन गाँठो निकै खतरनाक र रहस्यमय मोडमा पुगे जस्तो छ। अब त स्वतन्त्र प्रेसलाई पनि धम्की दिन थालेका छन्। सबै लोकतन्त्रवादीहरू आफ्नो ठाउँमा होसियार हुन आवश्यक छ। त्यस्तै हाम्रा डाक्टर बाबुराम भट्टराईको अन्तिम प्रसङ्ग पनि यसमा सुन्नु जरुरी छ। उहाँका धेरै कुराहरू अगाडि आएका छन्। उहाँ भन्नुहुन्छ, राज्यका सबै अङ्ग एकपछि अर्को गर्दै भत्काएर देशलाई असफल राज्य बनाउन लागेको कुरा जनताले किन नबुझेको होला भनेर उहाँ प्रश्न सोध्नुहुन्छ। त्यस्तै अन्य विद्वानहरूले भन्छन् कि संस्थापन बन्ने प्रयासमा रहेको एमाले र विस्थापित हुने खतरामा रहेको कङ्ग्रेस बीचको अनेक द्वन्द्वले गर्दा अहिलेकी प्रधान न्यायाधीश त्यसरी आफू फस्न पुगेकी हुन्। र त्यस्तै अर्का वरिष्ठ पत्रकारले व्यक्त गरेका छन् कि न्यायालयमाथि हमला लोकतन्त्र सत्ताका बिचौलियाहरूको कब्जामा छ भनेर हामीले बुझ्नुपर्छ। Last but not the least, साहसी न्यायमूर्ति अनि पहिलो महिला प्रधान न्यायाधीशलाई लघु मानसिकताका कारण नसहने सबैजनालाई पराईका पाजी नोकर भन्न म एउटा नागरिकले किन नपाउने, त्यो पनि गणतान्त्रिक देशको नागरिकले।
हाम्रो पाँचवटा पोइन्ट अब नेताहरूलाई जुन जारी रहेको छ त्यो यस्तो छ। नम्बर 1, घुस नखाने नेतालाई कार्यकर्ताले पनि टेर्दैन। नम्बर 2, भ्रष्टाचार नगर्नेलाई सिंहदरबार के काम। नम्बर 3, घुस दिन पो गाह्रो, लिन त के गाह्रो भयो र। नम्बर 4, जनता गरिब हुँदैमा नेता कदापि भोकै मर्दैन। र नम्बर 5, 1 मिटरको नेतालाई 2 लिटरको रक्सी। हजुर, त नेताको यो सिरिज जारी नै रहन्छ भन्दै अन्तिममा युवाहरूको यो भयङ्कर गुनासो, ओए सरकार भन्ने गुनासो भित्रमा साँच्चै नै अहिलेका the next जेनेरेसनहरूको गुनासो छ। इन्जोय this number. र यसका साथसाथै प्राविधिक सहयोगी साथी लक्ष्मी प्रसाद पोखरेललाई हार्दिक धन्यवाद दिँदै आजको समग्र कार्यक्रम विशाल सिमेन्ट कस्तो लाग्योबाट म हेम सुवेदी बिदा चाहन्छु। Bye bye, have a wonderful day. र याद राखौँ, यही निर्वाचन हो र यही 2074 साल वर्ष हो। हामीले कस्तालाई छान्छौँ र देश कस्तो हुन्छ कालान्तरमा हाम्रा सन्ततिको लागि भन्ने ठुलो परीक्षाका रूपमा। धेरै धेरै धन्यवाद।